चाहिँ एकदमै हुन्छ नि, तपाईँ पनि एक्साइटेड हुनुहुन्छ होला आफ्नो घर जानको लागि। त्यसै गरी चाहिँ यो एकदमै दसैँ मुडमा, फेस्टिभ मुडमा हामी पनि तपाईँलाई कसरी एन्टरटेन गराउने भनेर चाहिँ त्यही मुड लिएर आउने गर्दछौँ प्रोग्राम टिन टङ लगायत सबै प्रोग्रामहरूमा। र टिन टङमा स्पेसली हामी युथ बेस्ड प्रोग्राम भनेर चाहिँ कस्तो हुन्छ युथ लाइफस्टाइल भनेर एकदमै हुन्छ नि, त्यही टाइपका चाहिँ गेस्टहरू हामी लिएर आउने गर्दछौँ। र त्यो टाइपको गेस्ट आउने क्रममा तपाईँले स्क्रिनमा एकदम धेरै चिन्नुभएको, एकदम धेरै देख्नुभएको एकदम पपुलर मोडल आर्टिस्ट हुनुहुन्छ आजको हाम्रो टिन टङमा गेस्टको रूपमा। र उहाँको म्युजिक भिडियो तपाईँले यति धेरै हेर्नु भएको होला, कुरै नगरौँ उहाँको म्युजिक भिडियोको कुरा गर्ने हो भने 300 ओभर म्युजिक भिडियोमा हामी देख्न सक्छौँ। त्यसै गरी मुभीमा पनि उहाँको चाहिँ एन्ट्री भइसकेको छ, साथमा चाहिँ एडभर्टिजमा पनि हामी उहाँलाई देख्न सक्छौँ। अब उहाँको यो बायोग्राफी म धेरै भनिराख्दिनँ आजको टिन टङमा, उहाँसँगै म कुरा गर्दैछु। आजको हाम्रो प्रोग्राम टिन टङमा गेस्ट हुनुहुन्छ black handsome model Kiran Lakol. Kiranji, welcome to Teen Tongue.
Thank you so much.
Happy Dashain.
हजुरलाई पनि ह्याप्पी दसैँ र साथै एबिसी टेलिभिजन परिवार सबैलाई मेरो तर्फबाट दसैँको शुभकामना दिन चाहन्छु। अनि साथै यति मिठो शब्दहरू राखिदिनु भयो मेरो लागि, त्यसको लागि धेरै धेरै धन्यवाद।
Okay, तपाईँको त्यो हातमा के भएको यहाँ ठ्याक्क स्क्यार रहेछ त्यो
ए यो पहिला सानो एक्सिडेन्ट भएको थियो, पहिला धेरै अगाडि हो।
पहिला कति वर्ष अगाडि त्यो एक्सिडेन्टले तपाईँको ठ्याक्कै हातमै हुन्छ नि दाग देखिँदाखेरि पनि प्रोफेसनलाई त केही फरक परेन है?
होइन यस्तो हो, म प्रायः फुल लुगाहरू लगाएर गरेर हुन्छु।
ओहो,
अब त्यसै त कालो छु होइन, त्यही माथि पनि अब यो चाहिँ अब खास धेरै पहिला अलिकति त्यो घाउ भएको थियो अलिकति, अनि त्यो चाहिँ हतार हतार टाका लगाउँदाखेरि यस्तो भयो खास।
ओके, कालो छु भनेर यहाँले भन्नुभयो होइन, भनिरहनै पर्दैन, तपाईँ देखेर नै रहनु भएको छ।
हजुर हजुर हजुर।
तर पनि बजारमा चाहिँ ब्ल्याक ह्यान्डसम बोइज एकदम पपुलर हुन्छन्, डिमान्डेड हुन्छन्, किन होला?
खोइ छ र त्यस्तो, खोइ मलाई थाहा छैन
तपाईँ हुनुहुन्छ नि।
त्यस्तो डिमान्ड त्यस्तो त छ जस्तो लाग्दैन। ठिकै जस 100मा जस 50 चाहिँ पाउँछु जस्तो लाग्छ मलाई।
100मा 50, 100 हो ठिकै छ। ओके, अब म्युजिक भिडियोको चाहिँ टप मोडलभित्र हाम्रो किरण लाकौलजी पर्नुहुन्छ होइन?
अब त्यस्तो एक्ज्याक्ट फ्याक्टर त छैन पत्ता लगाउने, तैपनि जस टप फाइभमा चाहिँ पर्छु होला कि 5 नम्बरतिर जस्तो लाग्छ।
तैपनि अब त्यो देखेको भरमा नम्बर वानमा को हो त्यसो हो भने भन्नुहोस्। अब
होइन अब त्यही त, त्यो एक्ज्याक्ट त्यो नाप्ने मेसिन चाहिँ छैन नेपालमा, तैपनि कामको हिसाबले भन्नुपर्दाखेरि हुनुहुन्छ है अरू पनि एकदम राम्रो राम्रो, धेरै मभन्दा ह्यान्डसम टल ज्याङ्गो होइन, त्यसको बिचमा पनि जस काम पाइरहेको छु त्यही जस ठुलो लाग्छ मलाई।
तपाईँलाई चाहिँ मान्छेलाई कहिले आफूप्रति सन्तुष्टि हुँदैन अरे, तपाईँले अहिले आफैले भन्नुभयो म कालो छु, मभन्दा राम्रो टल ह्यान्डसम चाहिँ मोडलहरू हुनुहुन्छ, उहाँहरूको पनि डिमान्ड उत्तिकै छ भनेर, मेरो पनि डिमान्ड उत्तिकै छ भनेर किन भन्नुहुन्न?
होइन जस यस्तो छ, अब म चाहिँ अब जो सायद लुक्स अथवा हाइटले टिकेको हो जस्तो लाग्दैन मलाई।
केले टिकेको हो त त्यस्तो हो भने?
म चाहिँ जस त्यही हो, एउटा हुन्छ नि क्युटनेस, एउटा चञ्चलपनले टिकेको हो जस्तो लाग्छ मलाई। त्यो मतलब ह्यान्डसम भएर क्युट त्यो भएर चाहिँ टिकेको हो जस्तो लाग्दैन मलाई।
क्युट र चञ्चलपन जुन यहाँले भन्नुभयो नि, कस्तो हो त्यो भने?
अब कसरी भन्ने, अब खै अब मै जस्तो हो भन्नु नि अप्ठ्यारो होइन, तर जे होस् ठिकै छु जस्तो लाग्छ।
तर तपाईँ अलिकति त्यस्तो क्या हुन्छ नि, नटी नटी अलि त्यो टाइपको के, नटी भन्दा अलि त्यो नेगेटिभ वेमा होइन कि जस्ट अलि त्यो हुन्छ नि चुलबुल टाइपको होइन, त्यो चाहिँ देखि नै रहेको हुन्छ जतिखेर पनि कि
होइन होइन it's okay, मैले बुझेँ। त्यो क्यारेक्टर चाहिँ अलिक बढी सुट हुन्छ अरे।
चञ्चलपन देखाउने तपाईँको यो एज हो
होइन अब चञ्चलपन देखाउनुलाई त अब 40 कट्यो अब देखाउँदिनँ, अब 20 भयो अब मैले देखाउनु पर्छ, त्यस्तो हुँदैन नि त। चञ्चलपन भनेको त 60 वर्षमा पनि हुन्छ अनि 5 वर्षमा पनि हुन्छ होइन, चञ्चलपन भनेको त जतिखेर पनि हुन्छ नि।
है? ओके, तपाईँ म्युजिक भिडियोमा चाहिँ एज अ मोडलको रूपमा स्क्रिनिङ हुँदाखेरि कति वर्षको हुनुहुन्थ्यो?
म थिएँ यस्तै 16-17 थियो होला।
वा, टिनमा आउनु भएको, टिनमा त्यो क्रेज थियो है तपाईँमा?
एकदम टिन जस बन्छु भनेर त होइन होइन, म मिङमा शेर्पा मसँगै पढ्थेँ अनि हामी सिङ्गल मिङमा हामी सँगै होस्टेलमा बस्थ्यौँ।
सिङ्गर मेघमा शेर्पा, ओके।
अनि ऊ बच्चैदेखि ऊ स्कुलमा पनि एकदम राम्रो गाउने कि ऊ, अनि उसले उसको तर्फबाट मैले हाम्रो गायक हिमाल सागर चाहिँ चिन्ने मौका पाएँ। अनि उहाँले भिडियो गर्दै हुनुहुँदो रहेछ, ठ्याक्क भयो। अनि तिमीले एकचोटि ट्राई गर न त भन्ने कुरा आयो, ल नि त भनेर। अनि फर्स्ट मैले गरेको चाहिँ हिमाल सागरको मिङमा शेर्पा हिमाल सागरको भिडियो चाहिँ मेरो माया तिम्रो लागि खेला भयो भन्ने हाम्रो ऱ्यापर निर्णयजीले पनि त्यसमा फिचरिङ गर्नुभएको छ।
मेरो माया।
मेरो फर्स्ट भिडियो चाहिँ त्यही।
ओके, टिन टङ एबिसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ, रमाइलो भइरह होला, एक्साइटमेन्ट यसै पनि हुन्छ प्रोग्राममा। स्पेसली हामी डिफ्रेन्ट सेक्टरका डिफ्रेन्ट पर्सनालिटिजहरू लिएर आउने गर्दछौँ टिन टङमा। आजको सोमा हामीसँग हुनुहुन्छ किरण लाकौल, मोडल आर्टिस्ट, अनि उहाँको करियर स्टार्ट 2062 उहाँले भनिसक्नुभयो होइन।
हजुर।
हिमाल सागरको मेरो माया गीतबाट जब उहाँको चाहिँ यो रजतपटमा एन्ट्री भयो, त्यसपछि उहाँले कहिले ब्याक हुनु परेन। आजसम्म चाहिँ झन् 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 उहाँको चाहिँ यात्रा एकदमै हुन्छ नि चम्किदो छ यो म्युजिक इन्डस्ट्रीमा as a model.
होइन, जे होस् नेपालमा चाहिँ कस्तो सिस्टम रहेछ भने हिट भिडियो दिनुपर्ने होइन कि जस काम चाहिँ गरिरहनु पर्ने रहेछ क्या। मेरो कुनै पनि वर्ष ग्याप भएको छैन होइन, मैले हरेक वर्ष 8-9वटा 8-9वटा जस सकेसम्म छानेर राम्रो गर्ने कोसिस गरेर हुन्छु।
कन्टिन्यू टेलिभिजन स्क्रिनमा होस् या युट्युब च्यानल सर्च गर्दाखेरि किरण लाकौलको कुनै न कुनै भिडियो आइ नै रहन्छ, न्यू डे बाई डे हो।
युट्युबमा तपाईँले किरण लाकौल हान्नुभयो भने त्यहाँ मेरो मोर देन 300 भिडियोज भेट्नुहुन्छ त्यहाँ।
ओके, फ्यान फलोवर्सले चाहिँ कतिको तपाईँलाई दुःख दिनुहुन्छ या तपाईँलाई चाहिँ एप्रिसिएट गर्नुहुन्छ?
दुःख भन्नाले त्यो त माया हो होइन, जे होस् धेरैले माया गरिदिनुहुन्छ। एकदम कस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा परिरहेको बेलामा पनि तपाईँ हजुर फल्ना होइन, म तपाईँलाई चिन्छु, तपाईँलाई म के हेल्प गर्न सक्छु भनेर एउटा अनएक्सपेक्टेड रेस्पेक्ट र एकदम अनएक्सपेक्टेड खुसीहरू पाइन्छ। त्यो चाहिँ एकदम मैले पाएको यही हो जस्तो लाग्छ। एकदम अन्जान नयाँ ठाउँमा जाँदा पनि तपाईँ फल्ना होइन भनेर बोलिदिने अनि एकदम अनएक्सपेक्टेड रेस्पेक्ट अब त्यो पाउँछु, त्यो भनेको चाहिँ जस मैले कमाएको चाहिँ यही हो जस्तो लाग्छ मलाई
कमाएको पैसा कमाउनु भएन?
अलिअलि।
कति कमाउनु भएको छ?
अब ठ्याक्कै गरेर त अब तपाईँलाई भोलि भन्छु म हिसाब गरेर,
होइन, हिसाब गर्नु पर्दैन, सरदर अन्दाज भनिदिए हुन्छ एभरेजमा।
खै अन्दाजै छैन हो अब कसरी।
गाडी किन्नुभयो
गाडी त मसँग पहिल्यैदेखि थियो, काम नगर्दादेखि नै थियो।
काम नगर्दादेखि? तपाईँको साइड बिजनेस पनि छ?
हजुर छ, मेरो छ।
ओके, त्यो बिजनेस हुँदाहुँदै तपाईँ यो फिल्डमा आउनुभयो होइन। यो फिल्डमा आइसकेपछि तपाईँ नेम फेम भइहाल्यो होइन, अरू के को लागि आउनु भएको?
अब खास यो फिल्डमा म प्रोफेसनल मोडल बन्छु भनेर म आएकै होइन खासमा भन्नुपर्दा।
धेरैको त्यस्तो हुन्छ, कस्तो अननोन टाइपको चाहिँ।
जस्ट एउटा दुइटा अफर आयो गरौँ भन्यो, त्यतिखेर प्रसन्न पौडेलजी र हामी फर्स्ट फर्स्ट थियो क्या, एकदम स्टार्टिङ थियो।
ए ए ए ए
ऊ पनि भर्खर भर्खर गर्दै थियो, म पनि भर्खर गरेँ, मैले पनि काम पाउँदै गएँ, उसले पनि काम पाउँदै गयो। He is now एकदम one of the video director of Nepal होइन, खुसी लाग्छ। जस उसलाई पनि अहिले कति पछि भेट्दाखेरि अहिले पनि जस मलाई बनाउने मान्छे भनेर एउटा छुट्टै रेस्पेक्ट लाग्छ, उसले पनि माया गर्छ, खुसी लाग्छ।
ओके, बनाउने मान्छेको कुरा आयो, यहाँ बन्ने र बनाउनेहरूको चाहिँ भिड हुन्छ होइन। मैले फलानुलाई चान्स दिएको भन्ने गरिन्छ, सायद उसलाई त्यो ठाउँमा चाहिँ कोही मान्छेको आवश्यकता थियो भने चान्स किन दिन्छ र होइन। तपाईँले पनि बनाउने कुरा गर्नुभयो, कतिवटा भिडियोमा उहाँले तपाईँलाई चाहिँ इङ्गेज गराउनु भयो?
मैले उसँग गरेँ होला 100 जति,
100 ओभर भिडियो है
40% भिडियो त उसँग गरेको रहेछ मैले।
भन्नुहोस् कि फ्रीमै गर्नुभयो क्या, एउटै मान्छे गरे गरे
होइन यस्तो हुन्छ, कहिलेकाहीँ अब टन्नै नै पाइन्छ, अब कहिलेकाहीँ अब के के त्यस्तै त हुन्छ। जस साथीभाइमा त्यस्तो रेट सेट भन्ने हुँदैन।
ओके, अब रेटकै कुरा आइहाल्यो। किरण लाकौलको एउटा म्युजिक भिडियोमा अभिनय गरेको रेट कति हो पारिश्रमिक?
यो के भन्नै पर्ने हो र यहाँ,
भन्नै पर्यो।
जे होस् पुग्छ मलाई, त्यो अनुसारले पाउँछु मैले।
पुग्न त अनि नभए पनि पुग्छ नि, 100 रुपियाँ भए पनि खाजा खान पुग्छ, 30 रुपियाँ भए पनि खाजा खान पुग्छ नि।
होइन नभए पनि होइन, त्यस्तो होइन। जे होस् म घरको पैसा चलाउँदिनँ, म आफ्नै चलाएर हुन्छु। जस मजाले मलाई जस नयाँ निक्लेको लुगाहरू किन्नु, बाइकमा पेट्रोल हाल्नु, मोबाइलमा चार्ज गर्नु, जस राम्रो रेस्टुरेन्टमा गएर खानु पुग्छ मलाई।
मोबाइलमा चार्ज रिचार्ज दिनमा कति गर्नुहुन्छ?
दिनमा त होइन, जस महिनाको 6-7 थाउजन्ड जान्छ।
6-7 थाउजन्ड कसलाई फोन गर्नुहुन्छ यति धेरै?
त्यो अब विदेशतिर पनि गर्नुपर्ने हुन्छ, कति प्रोजेक्टहरू विदेशमा हुनुहुन्छ गायकहरू, उहाँहरूले भिडियो बनाइदिए भनेर भनिदिनुहुन्छ, अब उठाउनु पऱ्यो, गर्नु पऱ्यो होइन। त्यही सिलसिलामा कहिले दुबई, कहिले कतार, कहिले जापान, कहिले अमेरिका फोन गरिरहनु पर्ने हुन्छ। अब मिस कल हानेर मलाई फरक, मलाई होइन, मलाई पनि आउँछ, कति कुरा कन्फ्युज भयो भने मैले पनि गरेर सोध्छु, त्यस्तो हुन्छ नि।
तपाईँलाई उताबाट आउँछ होइन कल भने कि आफूले गर्नुपर्छ पैसा खर्च गरी गरी? ओके, भने त्यस्तो हुन्छ है। किरण लाकौलजी हुनुहुन्छ ब्ल्याक ह्यान्डसम मोडल, र उहाँको कुरा गर्ने हो भनेदेखि निकै नै पपुलर, हामीले स्क्रिनमा उहाँलाई एकदम धेरै देखिरहेको एकदम चञ्चले चाहिँ मोडल होइन। स्पेसली उहाँ मोडलिङमा नै बढी फोकस हुनुभएको छ। मुभीमा आउनुभयो, किन हराउनु भयो फेरि?
यस्तो छ, मैले चाहिँ मुभी अफर हाम्रो प्रसन्नकै मुभी गरेँ हो फर्स्ट, मेरो बेस्ट फ्रेन्ड भन्ने मुभी गरेँ, अनि नाइकेमा पनि केमी गरेको थिएँ, अनि खुड्किलो भन्ने मुभी तिनवटा रिलिज भयो। तर मैले त्यो तिनवटा मुभी रिलिज भएपछि मैले के सिकेँ भने चाहिँ मुभी गर्न हतार चाहिँ गर्नु हुँदैन रहेछ। मुभी गर्दाखेरि धेरै सोच पुऱ्याएर गर्नुपर्छ। म्युजिक
सोच चाहिँ केमा सोच्ने हो? अब हतार गर्नु हुँदैन भन्नुभयो होइन, कसरी त्यस्तो भयो र?
होइन यस्तो छ, हजुर हजुर, मेन त स्क्रिप्ट राम्रो छान्नु पऱ्यो, अनि त्यसपछि जुन एउटा बनाउने कम्पनी छ त्यो कम्पनी एकदम स्ट्रङ हुनुपर्छ।
फिल्म मात्र बनाएर नि हुँदैन रहेछ क्या, प्रमोसन राम्रो गर्नुपर्ने रहेछ।
है?
फिल्म बनायो फिल्म फ्लप हुने होइन, म्युजिक भिडियो फ्लप भएको थाहा हुँदैन क्या, म्युजिक भिडियो चाहिँ हिट भएको मात्रै थाहा हुन्छ। त्यही भएको हुनाले मलाई चाहिँ भिडियो ठिक लाग्यो। मलाई मुभीबाट भिडियो ब्याक हुनलाई अलिकति गाह्रो भएको थियो, अलिकति बिर्सिन्छ, मुभीको लागि धेरै टाइम दिनुपर्छ।
पर्छ।
मैले 1-1.5 वर्षै टाइम दिएको थिएँ, त्यो अन्तरालमा खासै राम्रो भिडियोहरू गर्नु पाइनँ अनि स्क्रिनमा अलिकति गायब जस्तो भयो क्या। अनि त्यही भएको हुनाले अब चाहिँ मुभी गऱ्यो भने एकदम सोच विचार गरेर गर्ने विचार छ।
ओके, भनेपछि मुभीमा लिड रोलमा नै आउने विचार छ, एकदम राम्रो ब्यानरको मुभीमा।
होइन, यस्तो छ, म अब I'm not a hero material होइन, म चाहिँ कलाकार, आफूलाई कलाकार भनेर रुचाउँछु।
You are a hero material, I'm getting you.
Hero 3-4 वर्ष टिक्छ, कलाकार वर्षौँ टिक्छ क्या। त्यही भएको हुनाले मलाई चाहिँ हिरोभन्दा पनि कलाकार बन्नु मन छ क्या।
भनेपछि त्यो कलाकार बन्ने दिन कहिले आउला? 10 वर्ष त भइसक्यो, 11 वर्ष त।
अब कलाकार भनेको त अब नमरेसम्म कलाकारै हो नि होइन, त्यही त नमरेसम्म जतिखेर आउँछ आउन सक्छ, जहाँसम्म लाग्छ। म रेडी भएर बसेको छु, राम्रो स्क्रिप्ट आयो भने स्योर गर्छु।
स्योर गर्नुहुन्छ। ओके, अब तपाईँको मैले जुन छातीमा ठ्याक्क अगाडि देखिरहेको छु एउटा ट्याटु होइन, त्यो ट्याटु नछोपी आउनु भएर चाहिँ ठ्याक्क सर्टले अलिकति हुन्छ नि ग्ल्यामर हुन्छ नि मान्छेको एउटा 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 चिज।
OMG,
so OMG not OMG, तपाईँले त्यो मैले देखिरहेको छु कि त्यो खासमा कहिले चाहिँ यहाँले त्यो गर्नुभएको थियो, कस्तो सौक चलेर चाहिँ छातीमा ट्याटु हान्नु भएको थियो तपाईँले?
यो चाहिँ यस्तो, यो चाहिँ खास यस्तो हो, स्कुल पढ्दाखेरि एकजना साथीले ट्याटु हान्नु सिकेर आएछ, अनि उसले सबैजनालाई भन्यो म हान्छु, म राम्रो हान्छु भन्दा कसैले मानेन होइन। मेरो एकदम मिल्ने साथी थियो, मलाई उसको त्यो दुखाउनु मन लागेन, ल मलाई हान भनेर मैले चाहिँ थापिदिएको हो। उसले के बनायो म जान्दिनँ, जस्ट यो त्यत्तिकै छ। अब
त्यो बेलादेखिको है ट्याटु छातीमा राखिदिन्छु भन्दाखेरि पनि तपाईँले चाहिँ चित्त दुखाउन मन लागेन भनेर भन्नुभयो भने साथीको लागि त तपाईँ ज्यानै दिनुहुने रहेछ।
बिचरा मैले जस अहिलेसम्म प्रायः जे होस् जे गरेको छु, प्रायः साथीहरूको लागि धेरै गरेको छु। मलाई उनीहरूले गरोस् नगरोस्, म आफैलाई अरू मान्छेले गाली गर्यो भने रिस उठ्दैन, तर मेरो साथीलाई म कसैले केही भन्यो भने मलाई एकदम रिस उठ्छ क्या, त्यस्तो हुन्छ।
ओके, साथी
मेरो धेरै साथी छैन, बच्चा बेलादेखिको 4-5 जना साथी छ, 3-4 जना भनौँ न, त्यही साथी अहिले पनि मेरो त्यही साथी छ। बिचको साथीहरू चाहिँ त्यति क्लोजै भएन क्या, मन छुनु सकेन।
के गर्यो भने मन छुने रहेछ?
अब त्यस्तै मलाई मन छुने केही काम गऱ्यो भने मलाई मन छ होला नि त होइन।
स्कुलको कुरा गरिरहनु भएछ, साथीको यहाँ कुरा भइरहेछ होइन, साथीभन्दा माथिको कतिको लेडी फ्रेन्ड बनाउनु भयो त?
सरी बुझिनँ मैले।
साथीभन्दा माथिको कतिजना लेडी फ्रेन्डहरू चाहिँ तपाईँको बसमा थिए?
ए त्यही त, अब यो अन्तरालमा धेरैजना मान्छे चिनजान त भयो होइन, त्यही हो, 4-5 जना मान्छेहरू मात्रै मनमा छ, अरू छैन।
ओहो,
हो, नयाँमा साथीसँग अलिकति टाइम लाग्छ नि त, सबै कुरा सुरुदेखि भन्नु पऱ्यो होइन, उसलाई बुझ्नु पऱ्यो, उसले मलाई बुझ्नु पऱ्यो। बच्चादेखि साथीलाई मैले के खान्छ भनेर सबै थाहा छ होइन, पहिले अर्डर गरिदिइसकेको हुन्छ यसले यो खान्छ भनेर।
तपाईँको पढाइ कहाँ पुर्याएर स्टप गर्नुभयो?
अब म ब्याचलर सकेको हजुर।
ब्याचलर सकेर अनि त्योभन्दा अगाडि जानु भएन?
म अहिले नेवार फ्यामिलीबाट छु। हाम्रो म जन्मिँदाखेरि पसल थियो, होलसेल पसल, अहिले पनि छ होइन। अनि त्यही भएको हुनाले त्यही हो, डक्टर इन्जिनियर बन्न सक्ने पढाइ छैन मसँग। जस 1000को नोट 500को नोट चिन्न सक्छु, बढी कहिले यताउता हुन्न, त्यतिको चाहिँ जस पढाइ छ ममा।
जस होइन, पढाइले त खास पढाइभन्दा पनि आइडिया बढी हो नि त। ब्याचलर कम्प्लिट गर्नु भने पनि सानो एजुकेसन होइन नि त होइन।
त्यस ठिकै हो त्यो।
तर डक्टर इन्जिनियर बनाउने तपाईँको ड्याडीको सपना थियो, मम्मीको थियो?
अभियसली एउटा बाबा मम्मीको एउटा ठुलो मान्छे डक्टर पाइलट बनोस् भन्ने इच्छा जसको पनि हुन्छ नि, यो यसलाई म फटा बनाउँछु पाकेटमा बनाउँछु भनेर कसले भन्छ र होइन।
ओहो। अनि छ नि, अब ड्याडी मम्मीको सपना डक्टर इन्जिनियर बनाउँछु भन्ने, तर छोरो हिरोइनहरूसँग अङ्कमाल गर्दै, मोडलहरूसँग चाहिँ अङ्कमाल गर्दै स्क्रिनमा डे बाई डे जति बेला पनि देखिने, कस्तो हुन्छ घरमा इन्भाइरोमेन्ट?
मेरो भिडियोहरू आउँदाखेरि एउटा छुट्टै एउटा खुसी टाइपको होइन। अब म मेरो गीत
कहिलेकाहीँ भन्नु न, फलानु केटी त तँलाई सुहाउने रहेछ लिएर आइज भनेर।
जस मेरो बाबा मम्मीलाई चाहिँ के के अधिकारी एकदम मनपर्छ, उहाँको र मेरो चाहिँ जोडी राम्रो लाग्छ जहाँसम्म लाग्छ है।
मनपर्छ के?
अब मैले डाइरेक्टली सुनेको त होइन, जस फ्यामिलीमा हाम्रो काम गर्ने भाइहरू बहिनीहरूसँग मम्मी बाबाको कुरा हुँदाखेरि चाहिँ के के कुरो मेरो चाहिँ पेयर राम्रो देख्छ, घरेलु देख्छ अरे क्या, त्यस्तो ओभर होइन, जस्ट एकदम मजाको देख्छ।
अहो। अह।
केकीलाई चाहिँ अलिक बढी मन पराउनु हुन्छ जस्तो लाग्छ मलाई।
ओके, एकदम पपुलर रिनाउन्ड मोडल एक्ट्रेस के
मैले धेरै भिडियो पनि उसँगै गरेको छु, सायद 40, 30-40वटा गरेको छु होला।
है? त्यति धेरै।
उहाँको फर्स्ट भिडियो मैसँग थियो फर्स्टमा, केकीको मिङमा शेर्पाको कसरी भन्नुमा भन्ने गीत थियो, त्यसको डाइरेक्टर प्रसन्न पौडेल हुनुहुन्थ्यो।
ओके, अब किरण लाकोलको जुन फ्यामिली इन्भाइरोमेन्टको कुरा आयो होइन, फ्यामिली हुनुहुन्छ नि तपाईँको, कति वर्षमा बिहे गर्नुभयो?
हजुर, 63मा गरेँ होला।
63 भनेपछि धेरै भइसक्यो, तर म्युजिक भिडियो इन्डस्ट्रीमा, म्युजिक इन्डस्ट्रीमा चाहिँ किरण लाकोल अनम्यारिड होला भनेर धेरैले गेस गर्नुहुन्छ है, त्यही भएर धेरै काम पाउनु भएको हो।
हजुर, होला सायद।
त्यस्तो हुन्छ कहिले?
हजुर
यस्तो हुन्छ क्या, जस्तो हामी यति धेरै मान्छेहरूसँग कुरा गरेर हुन्छौँ होइन इन्डस्ट्रीमा, लेडिजहरूलाई चाहिँ बिहे भइसकेपछि ल उसको करियर सकियो, अब ऊ गयो होइन, ऊ अब आउनै सक्दैन, ब्याक हुन सक्दैन भन्ने गर्छन्। तर केटाहरूलाई पनि त्यस्तो हुन्छ अरे, तपाईँलाई फिल भएको छ कहिलेकाहीँ बिहे गरिसकेपछि चाहिँ करियरमा कतै न कतै चाहिँ ब्याक हुनुपर्ने त्यो टाइपको चाहिँ एउटा आउँछ अरे कि टाइम?
हुन्छ कहिले त्यस्तो विधि त होइन, तर अलि होइन मेरो त्यस्तो छैन, मजा छ।
फेरि तपाईँको फिल्ड नै त्यो पऱ्यो होइन?
म आफ्नो मलाई मेरो मेरो दायरा मलाई थाहा छ होइन, त्यो पार गर्दिनँ म कहिले पनि।
ओके, गर्दिनँ। तपाईँको लभ म्यारेज हो कि अरेन्ज हो?
अरेन्ज हो।
अरेन्ज हो। यति धेरै मोडलहरूसँग सङ्गत हुने केटा किरण लाखोलको कसरी चाहिँ एरेन्ज म्यारेज हुन सक्यो भनेर कसैले सोध्नुहुन्न?
म बच्चैदेखि त्यस्तो ओभर केटा छैन भन्दैछु।
चञ्चले मान्छे कसरी त्यस्तो हुनु भएन?
चञ्चले हुन्छु, चञ्चले छु, तर छैन।
त्यो केसमा हुन्न। ओके, भनेपछि अहिले लाइफ एकदम बिन्दास।
एकदम बिन्दास।
धेरै लेडी सिङ्गरहरूले चाहिँ किरण लाखोललाई डिमान्ड गर्नुहुन्छ अरे म्युजिक भिडियोमा।
होइन यस्तो हो, गीत सुहाएको अनुसारले त्यो अनुसारले गर्छु म, त्यो अनुसारले अफर आउने हो।
त्यही त भने, अनि मैले त्यही त भने नि, अरू के गर्न भने त नि, कस्तो ल
होइन होइन, मतलब त्यो नसुहाउने गीतमा चाहिँ अफर आउँदैन, त्यो ग्लिसरिन हालेर रुने त्यस्तो गीतहरू मलाई आउँदैन।
तपाईँलाई सुहाउने कस्तो टाइपको गीत हो?
मलाई चाहिँ एकदम
ओके, तपाईँले अघि ओभर थिइनँ म भन्नुभयो, तपाईँको ट्याटु छातीमा देख्दा चाहिँ धेरैले भन्नुहुन्छ होला होइन, तर तपाईँले एकपटक मैसँग इन्टरभ्यू दिँदाखेरि यहाँ होइन कुनै ठाउँमा यस तपाईँले भन्नुभएको थियो कि बा म त यस्तो ओभर यस्तो ग्ल्यामर हुन सक्दिनँ म केटा भएर पनि भनेर भन्नुभएको थियो कि।
एफएम
मलाई कस्तो याद छ त्यो वर्डले मलाई हानिरहेछ अहिलेसम्म पनि तपाईँलाई ठ्याक्क देख्ने बित्तिकै। केटाहरूको चाहिँ ग्ल्यामर भनेको के हो?
त्यो त केटीहरूलाई थाहा होला बढी, अब केटीहरूको ग्ल्यामर पार्ट केटाहरूलाई थाहा हुन्छ।
नाइ ल भन्नुहोस् केटीहरूको के हो त भनिदिनुहोस् न, तपाईँ केटा हुनुहुन्छ।
यो टपिक चेन्ज गरेर यो तपाईँ कुचो खुवाउने काम गर्दै हुनुहुन्छ यार।
होइन, मैले भन्न खोजेको तपाईँले चाहिँ ओभर एक्टिङ गर्दिनँ म, अलिकति स्लिभलेस टाइपको कपडा लगाएर पनि स्क्रिनिङ हुन सक्दिनँ टाइपले चाहिँ कुरा गर्नुभएको थियो, अहिले कस्तो छ भनेको?
ए होइन होइन होइन, यस्तो हो, होइन त्यो जस भने नि एउटा दायरा छ, अनि फेरि मेरो त्यस्तो सिक्स प्याक्स एप्स त्यस्तो छैन होइन, त्यो देखाउने पनि त एउटा बहाना चाहिन्छ नि त।
चाहिन्छ। ओके,
छैन छैन, सकेसम्म छोपेर राख्छु म,
किन छोपेर राख्नुहुन्छ आफ्नो
देखाउन लायकको नभएरै होला सायद।
तैपनि किरण लाखोल एकदम चलिरहेको है,
कोसिस जारी छ चल्ने।
कोसिस जारी छ। तपाईँको आफ्नो बिजनेस छ, के भन्छ आफ्नो एउटा छुट्टै के भन्छ त्यसलाई आइडेन्टिटी छ, र पनि तपाईँ म्युजिक भिडियोमा रात दिन खटिरहनु भएको हुन्छ, कहिले पूर्व कहिले पश्चिम कहिले चाहिँ देश कहिले विदेश होइन, के छ सन्तुष्टि छ
हजुर जस त्यही त, अब गीत कस्तो के भन्ने कुरा भन्दा पनि अहिले चाहिँ काम पाउनु ठुलो कुरा छ, अनि काम पाइरहेको हुन्छु त्यो सिलसिलामा यताउता।
है?
अस्ति सिक्किम गएको थिएँ, त्यसको पछि लगत्तै अस्ति पोखरा गएको थिएँ, अब दसैँपछि जोमसोम जाने कुरा छ।
तपाईँलाई अहिले यति धेरै म्युजिक भिडियोहरूमा काम गरिसक्नुभयो, एकदमै मनपर्ने मोडल को हुनुहुन्छ?
अब एकजना मात्र होइन, जस तिन चारजना हुनुहुन्छ राम्रो राम्रो।
नाम भनिदिनुहोस् न, 1 by 1 2 3 4 5।
अब जस्तै भनौँ न, के के छ, प्रियङ्का छ, अनुसाह छ होइन, अनि निता ढुङ्गाना हुनुहुन्छ होइन, अब धेरैजना अरू पनि।
ओके, भनेपछि यति धेरैजना हुनुहुन्छ। जेन्ट्समा नि आफ्नै कम्पिटिटरमा को लाग्छ तपाईँलाई? Competitor, he is my competitor
competitor भन्नाले त्यस्तो कम्पिटिटर मलाई कोही लाग्दैन है।
लाग्दैन है?
म जहिले घरतिरै बसिरहेको हुन्छु, मलाई फोन आउँछ अनि म मात्रै बजारमा आउँछु क्या म होइन,
कति सोझो मोडल हो है।
साँच्ची भनेको म चोकतिर आएर प्लिज त्यस्तो छैन, घरमै बसिरहेको हुन्छु होइन। अब फोन आउँछ अनि त्यसपछि आउँछु, तपाईँलाई यो गीतमा खेलाउनु मन छ भन्छ है, त्यो अनुसारले गर्छु। जस काम माग्नु परेको छैन अहिलेसम्म, परेको छैन।
परेको छैन। सोसियल साइटमा एकदम अपडेट हुनुहुन्छ है?
जस आफूले गरेको कामहरू जुन अब एउटा गायकले मलाई लिनुहुन्छ, उहाँको सक्दो प्रमोसन गर्ने प्रयास गर्छु म, उहाँको गीतलाई सकेसम्म मर्न नदिउँ भन्ने एउटा।
सोसियल साइटमा अपडेट भइरहँदाखेरि कति धेरै फ्यानहरूले त एकदम हुन्छ नि तपाईँलाई भेट्नलाई अफर गर्नुहुन्छ होला नि, कति डेट जानको लागि पनि अफर गर्नुहुन्छ होला है?
गर्नुहुन्छ। डेट त होइन, तर जस अब हुन्छ नि, तपाईँको भिडियो मनपर्छ, तपाईँसँग एकचोटि भेट्नु मन छ, तपाईँसँग एउटा सेल्फी खिच्नु मन छ भनेर हुन्छ, म गइरहेको हुन्छु। त्यस्तो आफूलाई कम्फर्टेबल लागेको ठाउँ म गइरहेको हुन्छु।
किरण लाखोल बिना म बाँच्न सक्दिनँ भन्नेहरू पनि हुनुहुन्छ होला नि कति त।
खै त्यो चाहिँ अब तपाईँले खोजेर ल्याइदिनुहोस् मलाई।
म ल्याइदिएँ भने के गर्नुहुन्छ?
अब उहाँको के इच्छा छ, जस मैले सक्ने पुर्याइदिउँला।
उहाँले तपाईँले पुरा गर्न नसक्ने अलि अरू टाइपको इच्छा राखिदिनु भयो भने नि।
त्यो अरू टाइपको इच्छा त राख्न दिनै भएन नि होइन।
कति डिप्लोमेटिक। ओके ओके, अब तपाईँलाई हामी मुभीमा फेरि देख्न सक्छौँ।
सायद दुई अब स्क्रिप्टहरू त धेरै आइरहेछ, तर मैले चाहिँ अब अहिले चाहिँ अलिकति हतार नगरेको मात्र हो। सायद चाँडै एउटा मुभी साइन गर्छु होला, एउटा राम्रो प्रोजेक्टको कुरा आइरहेछ, सिक्किमतिरै सुटिङ हुने भन्ने कुरा छ।
ओके,
त्यो सिलसिलामा अब राम्रो रोल छ, हेरौँ के हुन्छ।
मुभीलाई चाहिँ कतिको गर्नु भएको छ भन्नाले कतिको हेर्नुहुन्छ तपाईँ?
मुभी मन परेको मुभी, म मुभी हेर्छु एकदम।
अहिले पछिल्लो समय मन परेको मुभी?
सफर,
सफर,
सफर अनि हाम्रो छक्का पन्जा, त्यो छुटाउनै भएन।
छक्का पन्जा है,
म त अब छक्का पन्जा नहेर्ने मान्छेलाई त अभागी भन्छु।
किन होला त्यस्तो?
त्यो सबै नेपालीले हेर्नुपर्ने फिल्म बनाए भएर।
किरण लाखोलाई पनि हेर्नु पर्यो नि होइन?
मैले त अस्ति दिपक दाईलाई भेटेको थिएँ हलमा, दाई यो 6 नाम लेख्ने बित्तिकै फिल्म 6 चोटि नै हेर्नुपर्ने खालको बनाउनु पर्छ र दाई भनेको दाई हाँस्नु भएको थियो क्या।
ओके।
दिपाश्री दिपक दाईहरू हुनुहुन्थ्यो।
जुन मान्छेको एउटा सपना हुन्छ होइन, तपाईँले भन्नुभयो मैले यो फिल्डमा आउँछु भनेर आएकै होइन भनेर, सपना चाहिँ कहाँ पुग्ने थियो?
हजुर, सपना मेरो बाबाहरूको सपना मलाई चाहिँ व्यापारी नै बनाउने सपना थियो। अहिले पनि कोसिस मेरो त्यही छ, राम्रो
होइन, तपाईँ त अब व्यापारी नै हो नि, एक खालको
व्यापारी नै हो। सायद म पछि पनि व्यापारी नै बन्छु, म व्यापारी नै बन्छु जहाँसम्म लाग्छ।
व्यापारी नै बन्ने, अनि लगानी गर्ने, मुभी बनाउने, म्युजिक भिडियो बनाउने।
गर्दिनँ त्यस्तो, त्यो भनेको एकदम टेन्सन काम हो।
तपाईँले यति धेरै अभिनय गरिसक्नु भएको छ होइन, कहिलेकाहीँ लाग्दैन तपाईँलाई आफै भिडियो बनाऊँ अर्थात् आफै चाहिँ डिरेक्टर बनाऊँ भनेर?
त्यस्तो होइन, त्यस्तो अफर धेरै आउँछ, डाइरेक्सन गरिदिनुहोस् भनेर नै आउँछ, तर मैले के गर्न सक्छु र के गर्न सक्दिनँ त्यो मलाई राम्रोसँग थाहा छ। त्यो ज्ञानै नभइकन म गर्न चाहन्न।
एडभर्टिजमा पनि एकदम देखिन्छ किरण लाखोलाई, सिरियल एड होइन, म्युजिक भिडियो, मुभी, एकदम व्यस्त मान्छे।
सिरियल एडहरू गरेको छु जस, हजुर मुभी ठिकै जस।
यसपालिको दसैँ कसरी मनाउँदै हुनुहुन्छ त?
दसैँ चाहिँ अलिक बोर लाग्छ हौ मलाई।
किन हो त्यस्तो?
यो काठमाडौँमा घर भएको मान्छेलाई दसैँ एकदम बोर हुन्छ क्या। तपाईँ यत्रो ठुल्ठुलो ब्याग बोकेर बसको छतमा बसेर त्यो हल्लिँदै गाउँ जानको मजा छुट्टै छ हेर्नुहोस् है, त्यो हामीलाई मिल्दैन।
है है, गाउँ जानलाई कति पीडा छ फेरि हेर्नुहोस् न, सबैको आफ्नै चिन्ता
होइन छैन होला, जतिसुकै पीडा भए पनि त्यो अनुहारमा एउटा त्यो हुन्छ क्या चाम, ओर्लिने बित्तिकै गएर झ्याप्प साथीभाइ भेटघाट त्यो कम मजा आउँछ, सबजना जान्छ होइन।
चमक है।
काठमाडौँ एकदम सुनसान हुन्छ त्यतिखेर, पर बाइकले हर्न बजाएको यहाँ सुन्छ क्या त्यतिखेर चाहिँ एकदम सुनसान, एक दिन मात्रै ठिकै, भोलिपल्टदेखि जस तस्तै हो, फेरि जस तस्तै।
फेरि भनेपछि दसैँमा बोर, तिहार एकदम रमाइलो लाग्छ।
तिहार रमाइलो हुन्छ।
ओके, तपाईँलाई अहिलेसम्म आफैले अभिनय गरेको म्युजिक भिडियोहरू एकदम मनपर्ने भिडियो कुन चाहिँ हो, गीत कुन चाहिँ हो?
एउटै मात्र त भन्नु नभनौँ होइन, जस मलाई प्रशान्त तामाङको मनसाइली राम्रो लाग्छ, उकालीमा पनि हजुर भन्ने रिमिक्स गीत छ त्यो राम्रो लाग्छ।
मनसाइली। ओके,
हाम्रो विजय लामाको भोलि फर्की आउँछु आउँदैन, रोसी खोला पारी, यिनीहरू क्या दामी भयो, चौबन्दी चोली अनि रातो घाँग्राहरू, यिनीहरू जस।
तपाईँ स्लो सङमा पनि एकदम फिट एन्ड फाइन हुनुहुन्छ, डान्सिङ नम्बरमा पनि एकदम फिट एन्ड फाइन हुनुहुन्छ, तैपनि स्टेप त दिनुहुन्छ,
मलाई डान्स गर्न आउँदैन खास भन्नुपर्दा, नाच भन्यो भने चाहिँ आउँदैन, तर कोरियोग्राफरले यसरी नाच है भन्यो भने चाहिँ म नाच्ने प्रयास चाहिँ गरेर आउँछु, त्यो प्रयास गरेर आउँछु।
सिकाउने नै हो नि होइन सबै चिज।
ल अब नाचौँ ल अब भनेर भन्यो भने चाहिँ म डफै हो फेरि।
ओके,
मैले नाचे जस्तो गर्ने हो क्या, नाच्न आउँदैन मलाई हेर्दाखेरि त्यस्तो।
यति रोमान्टिक हुनुहुन्छ, वाइफसँग घुम्न कता कता जानुहुन्छ तपाईँहरू टाइम मिलाएर?
जान्छु धेरै ठाउँ जान्छु मिलाएर।
अनि मोडल बनाउने इच्छा छ कि छैन?
छैन ऊ एकदम घरेलु हो बिचरा, त्यस्तो छैन,
तैपनि हुन्छ नि, बिचरा रे, आफै बिचरा।
घरेलु हो एकदम।
ओके, ल ठिक छ। अब तपाईँको लाइफ एकदम सक्सेस होस्, मुभीहरूमा हामी डे बाई डे देख्न पाऊँ मुभीमा पनि होइन, म्युजिक भिडियो त छँदैछ, अडियन्सको लागि अब के भन्न चाहनुहुन्छ?
जस यति लामो समयसम्म मलाई धेरै माया दिइरहनु भएको छ होइन, कोसिस गर्छु तपाईँहरूको जुन एउटा म प्रति एउटा जिम्मेवारी म पुरा गर्ने कोसिस गर्छु र यसरी नै सधैँ माया दिइरहनु होला। अब मन लागे ताली, मन नलागे गाली दिन नहिचकिचाउनु होला। यही भन्दै सम्पूर्ण नेपालीहरू, संसारभरि छरेर बस्नुभएका नेपालीहरूलाई म ह्याप्पी विजयादशमी साथै आउन लागेको दीपावलीको पनि शुभकामना दिन चाहन्छु। तपाईँलाई पनि र साथै एबिसी टेलिभिजन सम्पूर्ण परिवारलाई पनि यहाँसम्म आएर दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you so much Kiranji. Okay, यति बेलासम्म हामी टिन टङमा किरण लाखोल मोडलसँग एकदम रमाइलो कुराकानी भयो। उहाँको personal professional life, model, music भिडियोमा हामी अत्याधिक मात्रामा देख्न सक्छौँ, त्यसै गरी मुभीमा आर्टिस्टको रूपमा, त्यसै गरी अब एडभर्टाइजहरूमा पनि हामी उहाँलाई कतै विभिन्न रूपमा चाहिँ देखिरहेको हुन्छौँ। सो आजको लागि भने अब टिन टङको टाइम सकि नै सकियो। फेरि अर्को दिन अर्को एकजना स्पेसल गेस्टको साथमा आउँछु। Sharada, Teen Tong, ABC news television हेर्दै गर्नुहोला। बाई।